नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लाेकमालाको प्रतीक्षामा हुनुहुन्छ। प्रत्यक्ष प्रसारणमा छौँ हामी। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 4107006मा। आजको बसाइमा हामीसँग चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ पशुपति शर्माज्यू। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा। नमस्कार, आरामै?
नमस्कार, एकदम आरामै।
धेरै व्यस्त
व्यस्तै धेरै।
कि बाहिर कार्यक्रममा व्यस्त, बाहिर कार्यक्रम नभएपछि फेरि रेकर्डिङमा व्यस्त?
रेकर्डमा त बरु धेरै गीत गाउँदिनँ मैले, आफ्ना गीत मात्रै भएको कारणले त्यति व्यस्त होइन। कार्यक्रममै बढी व्यस्त, दकुरा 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 धेरै एकदम फुर्सद पाउँदिनँ, दिनभरि घरमा सुत्नु जस्तो हुन्छ।
तिजमा पनि धेरै नै व्यस्त, तिजभन्दा बाहिरका कार्यक्रमहरूमा पनि व्यस्त यहाँ त।
अब तिजमा त नामै तिजे गायक भयो होइन, बोलाइदिइरहनु भएको हुन्छ।
हजुर,
तिज पछाडि अब दसैँ कार्यक्रम, तिहारमा तिहार कार्यक्रम, तिहारपछि मङ्सिर लास्ट फेरि महोत्सवको सुरु भनेपछि देश दकुरा दकुरै छ।
बाह्रै मास व्यस्त गायकमा पर्नुहुन्छ तपाईँ।
यो सबै तपाईँहरूको आशीर्वाद, दर्शक श्रोताको माया।
यहाँको पनि त मेहनत छ नि। यदि
कोसिस गरिरहेको छु, अनि कोसिस गरिरहेको छु, मैले जहाँ भन्ने गरिरहेको छु, म एउटा कोसिस गर्छु, यो भित्र हृदयले चाहिँ ल पास गराइदिएपछि गीत लेख्छु र रेकर्ड गराइ पनि हाल्छु। त मैले पास गराएको गीतलाई हजुरले पनि पास गराइदिनु भएको छ, दर्शक श्रोताले पनि पास गराइदिनु भएको छ।
यहाँले भन्नुभयो मलाई तिजे गायक भनेर पनि चिन्नुहुन्छ भनेर। तिजको समयमा आफ्नो लागि मात्र नभएर अरू धेरैको लागि बनाउनुहुन्छ। कतिपय त भ्याउनु पनि हुन्न, कतिपयलाई त यसैपालि पनि मैले 3-4 जना गायिकाहरूको मुखबाट सुने, उहाँले मेरो लागि यो वर्ष भ्याउँदिनँ भन्नुभयो।
हो, धेरै दिदीबहिनीले फोन गर्नुहुन्छ, लगभग 37-38 जनाले फोन गर्नुभएको थियो।
हजुर,
मैले घटाइ घटाइ 14 जनामा ल्याइपुर्याएँ होइन, भनेपछि अझै 14वटा गरेँ मैले।
यो वर्ष कम गर्नुभयो।
तिनीहरू 18वटा थियो, सक्दै नसकेर 4जनासँग फेरि पनि सरी भने भनेपछि 38 जनामा 14वटा गरेपछि त लगभग धेरैजनालाई त गाली पनि खायो होला, ए नयाँ नयाँ बहिनीहरूलाई सपोर्ट गर्छु, भाइहरूलाई सपोर्ट गर्छु भन्छ, गीत बनाइदिएन भने गाली पनि खायो होला। यो दिमाग एउटा दिमागको बोर्डै घुम्दैन होइन, जति घुम्यो त्यतै गर्ने हो।
कुराकानीलाई हजुर,
सकेसम्म चाहिँ नि कोसिस गरेको छु।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, किनभने हामी 2 बजीसम्म प्रत्यक्ष प्रसारणमा हुन्छौँ।
हजुर,
यहाँको शुभचिन्तक आउनुभएको छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार। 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 अघिदेखि उहाँ होल्डमा हुनुहुन्थ्यो।
बोल्ने बेला काट्यो।
होइन, ठिकै छ, फेरि फोन गर्नु होला, किनभने जब हाम्रो समाचार गइरहेको थियो त्यतिखेरदेखि नै उहाँ होल्डमा हुनुहुन्थ्यो, मैले जानकारी पाइरहेकी थिएँ।
हजुर हजुर,
ठिकै छ, फेरि पनि फोन गर्नुहोस्, किनभने हामी 2 बजेसम्म तपाईँकै साथमा रहनेछौँ। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लाेकमाला हेरिराख्नु भएको छ। म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु भने हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक पशुपति शर्माजी हुनुहुन्छ। 4107006। तपाईँको जिज्ञासा आज पशुपति शर्मालाई राख्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि मैले जोड्दै थिएँ तिजे गायक भनेर मलाई जोड्नुहुन्छ भनेर, प्राय सबै एकै प्रकारको भयो गीत पनि भन्ने गुनासो आइरहन्छ यहाँको।
उनी यसो अब एउटै मान्छेले बनाइरहँदा, एउटै मान्छेले गाइरहँदा स्वर पनि त्यही हो होइन।
हजुर
मैले विषयवस्तु फरक गरेको हुन्छु जहिले पनि, विषयवस्तु खास मिलेको छैन। त्यो लयमा चाहिँ कहिले आफूलाई कन्फ्युज हुन्छ, किनकि अब तिजभन्दा अलिकति बाहिर निस्क्यो भने दोहोरी जस्तो लाग्छ त्यसलाई।
हजुर,
अनि त्यही एउटा त्यो तिजको लय के छ भने एउटा घेराभित्र बसेर बनाउनु पर्ने भएको कारणले गर्दा लयमा चाहिँ के समानता आएको हो कि भन्ने आभास चाहिँ मलाई भएको छ। तर विषयवस्तु चाहिँ मैले सबै फरकै गरेको छु।
यहाँकै सहकर्मीहरूले पनि यहाँलाई रत्योली खालको गीत बनाउनु भयो, पशुपतिजीले हाम्रो तिजलाई चाहिँ भड्किलो बनाउनु भयो, बिगार्नु भयो भनेर आरोपहरू आइरहेका, आलोचनाहरू आइरहेका हुन्छन्।
होइन, सहकर्मी भन्दा पनि केही अग्रज कलाकारले चाहिँ हो होइन।
अग्रज, विशेष गरी त अग्रज दाजुहरू नै हुनुहुन्छ।
हजुर, दर्शक श्रोताले त माया गर्नुभएको छ एकदम, अग्रज कलाकारले भन्नुहुन्छ। त्यही पनि यसो अब रतौली पनि मैले अनुसन्धान गरेको छु अहिले, किनकि के गीतलाई रतौली भन्ने, के गीतलाई तिजका गीत भन्ने, रतौली गीतका विशेषता के के हुन्, तिजका गीतका विशेषता के के हुन्, यसको सीमारेखा के हो भन्नेमा चाहिँ नि सायद त्यो रतौली गीत बनायो भने गाउने पनि अग्रजलाई पनि थाहा छैन होला क्या त। अब अरू रतौलीमा जे पनि गाइदिनु लागिसकेको हजुर, रतौलीमा चाहिँ छिनको छिना पनि गाइरहेको सुन्छु मैले, अरू पनि गाइरहेको सुन्छु।
हजुर, हो,
रतौलीमा गाउँदैमा रतौली गीत हुने हो कि रतौली गीतका विशेषताहरू के के हुन् भन्ने हिसाबको एउटा चाहिँ रिसर्च त गर्नुपर्ने छ अब चाहिँ त्यो लाग्छ। तर मैले दुईवटा गीत चाहिँ मम्मीले गाएको सुनेर गाएको हो, त्यो एउटा बत्ती बाल्न पर्दैन भन्ने र मेरो माया बसेको यही भयो, अर्को जामबानी जान्छु र माया भन्ने चाहिँ गाएको ल्याएरै, किनकि ती दुइटामा चाहिँ नि मैले रतौलीको विषय त नबेडी जस्तो लाएर मैले रेकर्ड गराएको हुँ।
हजुर, हुन्छ। कुराकानीलाई अझ निरन्तरता दिनेछु। फोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
झमझम धर्कियो पानी जोगायो छाताले छेकेर, टिभीमा मै आउने थिइनँ आएँ म पशुपति दाइलाई देखेर। नमस्कार नमस्कार हजुर,
नमस्कार, कस्तो मिठो गीत गाउनुभयो, को बोल्दै हुनुहुन्छ?
भक्त शाक्य धादिङबाट।
ओहो, धादिङबाट भक्त शाक्य। फोन लाएन दिदी भन्ने तपाईँको गुनासो, दिनभरि फोन गर्दा नि लाएन भन्दै हुनुहुन्थ्यो, आज सुरुवातमै लागेछ है।
हजुर हजुर, मैले आज सुरुमै हालेँ नि।
ल, आज हामीसँग पशुपति शर्मा ज्यू हुनुहुन्छ, यहाँलाई अवगत छ, उहाँसँग कुराकानी गर्नुहोस् है त।
हजुर हुन्छ, नमस्कार दाजु, नमस्कार।
शाक्यजी नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम छ, एकदम मिस गरिरहेको थिएँ है, प्रोग्राम आउँछ भन्ने सम्झेर ट्याक्क फोन हालेको लाग्यो।
एकदम thanks. स्वर पनि बडो मिठो रहेछ, मलाई गीत पनि छोड्नु पर्ला भइसक्यो।
होइन होइन, यसो होइन, यस्तो एकदम सम्झना दिए मात्रै हो होइन, म होइन
होइन, एकदम राम्रो आवाज छ।
उहाँ गायक
अनि
एकदम
पनि हो।
हजुर हो, स्वर एकदम मिठो लाग्यो। अनि केही छ मलाई सल्लाह सुझाव गुनासो हुन्छ नि?
पोखराको प्रोग्राममा हाम्रो भेट भएको थियो होइन, हजुरले सम्झिनु भएको छ कि छैन? मैले सम्झिरहेको छु एकदम।
हजुर, अनि केही सल्लाह सुझाव छ कि मेरो लागि हजुरको?
अहिलेसम्म निकाल्नु भएको गीतहरू मैले एकदम सुनिरहेको छु होइन, धेरै राम्रो छ, कमेन्ट गर्नुपर्ने ठाउँ छैन, अझ पनि राम्रो गर्नु होला, एकदम प्रगतिको शिखर छुनु होला, आउँदै गरेको दसैँमा नि राम्रो राम्रो गीत निकाल्नु होला होइन, अझ अगाडि बढ्नु होला, त्यही नै हो।
एकदम thanks,
अब गीत सङ्गीतलाई माया गर्ने मान्छे म पनि, हजुर गीत सङ्गीत धेरै मनपर्छ, त्यही नै हो।
एकदम धन्यवाद, धन्यवाद।
भक्तजी धेरै धेरै धन्यवाद।
हजुर हजुर,
उहाँको दसैँको गीत, यो वर्षको दसैँ तिहारको गीत पनि हामीसँग छ, हामी एकछिनमा राख्छौँ है।
हुन्छ हुन्छ, हस्,
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।
भक्त शाक्य हुनुहुन्थ्यो, धादिङबाट फोन गर्दै हुनुहुन्थ्यो। यहाँले दोहोरी गीतहरू मात्रै होइन, देशको लागि पनि गीत गाउनु भएको छ। हुन त हाम्रो कोमल दिदीको लागि नै, देशकै लागि यहाँले गीत बनाउनु भयो। अर्को गीत पनि हामीसँग छ, यतिखेर हामी भिडियो राख्छौँ, जोगाउनु छ काला पानीलाई।
हजुर।
एक लाइन हामी यहाँको आवाजमा सुन्छौँ अनि भिडियो राख्छौँ।
जोगाउनु छ काला पानी, बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ हामीले नयाँ पुस्ता, वारी फेरियो हे वारी फेरियो, हाम्रो पारी फेरियो, एकै दिनमा घर गोठनी बारी फेरियो, हो एकै रातमा घर गोठनी बारी फेरियो, हो एकै रातमा घर गोठनी बारी फेरियो।
यो गीत हामीले विगत 2 महिनादेखि लगातार बजाइरहेका छौँ। राष्ट्रिय गीत हो यो, सँगै दोहोरी पनि मिसिएको छ, राष्ट्रलाई पनि सम्मान गरिएको गीत हामी बजाउँछौँ गीत त। तर आज हामीसँग पशुपति शर्मा हुनुहुन्छ, दिनदिनै त उहाँसँग हामीले कुराकानी गर्न पाउँदैनौँ, त्यसैले आज गीत हामी छोटो राख्छौँ, अरू बेलामा गीतलाई प्राथमिकता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सुभाषजी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म कपनबाट रमेश गिरी बोल्दैछु।
कपनबाट रमेश?
गिरी,
रमेश
रमेश
रमेश बिजी
रमेश गिरी, गिरी के गिरी?
बिसी गिरी।
श्री श्री
रमेशजी,
हजुर,
आजको हाम्रो अतिथि यहाँले थाहा पाइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हस् हजुर, हस्।
रमेशजी नमस्कार।
पशुपति सर,
नमस्कार, आराम हुनुहुन्छ?
आराम छु हजुर। तपाईँको गीतहरू एकदम सुनिरहेको छु मैले।
एकदम धन्यवाद छ। तपाईँले सुनेर तपाईँले मन पराइदिएर त म गायक भएको छु, सधैँभरि माया गर्नुहोला। त्यो त केही सल्लाह सुझाव छ भने पनि भन्नुहोला, गाली गरेर पनि पाइन्छ आज त नि, एकदम मेरा गल्ती कमजोरी पनि छुट्याइदिनु होला।
अब सल्लाह हजुरलाई वास्तविकता चाहिँ म बताउँछु है।
हजुर हजुर
म चाहिँ एउटा दृष्टिहीन हो, मतलब आँखा देख्न सक्दिनँ मैले है।
हजुर हजुर
अनि त्यसपछि अब तपाईँको गीतहरू अब यसो रेडियोमा बस्छन्, कहिलेकाहीँ टिभीमा सुन्छु होइन।
हजुर हजुर,
अब हेर्नु त त्यस्तै हो, तपाईँको यसमा गीत चाहिँ मलाई त्यो तेरा बाको नमान्ने सेक्टर भन्ने मन पऱ्यो मलाई।
एकदम धन्यवाद। त्यो गीत अलिक व्यङ्ग्यात्मक गीत हो त्यो, अलिकति सोझो, जो सोझो छ, जो इमान्दार छ, जो सरल छ, जो सहज छ, त्यसलाई अलिकति जिउन गाह्रो भएको अनुभव गरेर मैले व्यङ्ग्य गराएको थिएँ।
अनि
एकदम धन्यवाद।
त्यो गीत हो, त्यो एउटा भविष्यवाणी भन्ने गीत निकाल्नु भएको छ नि त्यो।
हजुर हजुर
त्यो चाहिँ मलाई त्यो पनि मन पऱ्यो। अनि अर्को त्यो कमलजी र तपाईँले गाउनु भएको थियो नि, त्यो पनि सबै मन पऱ्यो।
हजुर हजुर,
अब कुनै दिन तपाईँले मलाई भेटेर मेरो गीत तपाईँसँग कति छ भनेर हेर्नु भयो भने लाइक गर्ने छ होला तपाईँको रमेशसित।
अलिकति बुझिनँ मैले।
सुन्नु भएन सर?
हजुर हजुर,
ए कुनै दिन तपाईँ मेरो भेट भयो गीत सङ्कलन गरेर हेर्नुभयो तपाईँको गीत होला मसित भनेको।
अलिकति साउन्ड डिस्टर्ब आइरहेछ रमेशजी,
अहिले पनि बुझ्नु भएन?
अझै राम्रोसँग बुझेन।
अहिले पनि बुझ्नु भएन?
अब बुझ्नु भने चाहिँ बुझेँ होइन, त भनेको कुरो चाहिँ बुझेन।
होइन, अलिकति मोबाइलको कारणले पनि हुनसक्छ।
हजुर हजुर,
अनि अब तपाईँले कुनै दिन जे तपाईँ गीत हरायो भने म कहाँ हुनुहुन्छ सबै भेटाउनुहुन्छ क्या पहिलादेखि अहिलेसम्मको।
रमेशजी,
हजुर,
आज नेटवर्कले अलिक काम गरिरहेको छैन, तपाईँ कहाँ हुनुहुन्छ?
म त्यतिर बाहिरतिर बसिरहेको छु, खै तपाईँले बोलेको सुनिरहेको छु मैले।
तपाईँले यतिखेर फेरि बुझियो अनि घरिघरि गइरहेको छ कि?
हजुर हजुर।
के भन्दै हुनुहुन्थ्यो फेरि भन्नुहोस् त।
ए मैले भन्न खोजेको नि, हाम्रो अब पशुपति सर धेरै राम्रो गीतहरू गाउनुहुन्छ होइन, जस उहाँका गीतहरू हरायो भने सबै लाइब्रेरी म कहाँ छन् भन्ने कुरा भनेको।
हजुर हजुर हजुर।
ए एकदम धन्यवाद छ। केही भएर हरायो भने रमेशजीकोमा सुरक्षित छन् है।
ए
एकदम धन्यवाद छ। अझ सबै राख्नु होला, केही भएर तपाईँ खोज्नु आउनुपर्छ।
अनि हाम्रो पशुपति सरलाई चाहिँ भेट्नु पऱ्यो त कहाँ भेट्न सकिन्छ त हजुर?
अब भेट्नु पऱ्यो भने म विभिन्न स्टुडियोमातिरै हुन्छु, रेकर्डिङ स्टुडियोतिर हुन्छु होइन। काठमाडौँ भयो भने त म कपुरधारा बस्छु, सामाखुसी कपुरधारा, कि घरतिर हुन्छु कि स्टुडियोतिर हुन्छु।
हजुर हजुर। हजुरको प्राइभेट नम्बर हामीलाई दिनु मिल्छ कि मिल्दैन?
अब अहिले अन्यरमा त अलिक गाह्रो गाह्रो हुन्छ। शोभाजीसँग चाहिँ नि नम्बर छ, यता जनता टिभीमा कन्ट्याक्ट गर्नु होला।
ए हाम्रो शोभा दिदीसँग मेरो पहिला एकचोटि कुरा भएको थियो इमेज च्यानलमा, त शोभा दिदी कता हराउनु भयो हराउनु भयो।
म जनता टिभीमा हराएँ नि त।
अनि तपाईँको त्यो जनता तिजको प्रोग्राम पनि राति हेरेको थिएँ मैले।
हो ल, धेरै धेरै धन्यवाद रमेशजी, म तपाईँलाई फोन नम्बर उपलब्ध गराउँला है।
ल उपलब्ध गराउनुहोस्, मेरो नम्बर यही हो, त्यहाँ फोनमा आउँछ होला नि नम्बर।
म कार्यक्रम सिधेपछि कन्ट्याक्ट गर्नु होला है त।
ए यही नम्बरमा गर्दा हुन्छ दिदी?
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद रमेशजी, नमस्कार।
ल हुन्छ, म हजुरलाई कन्ट्याक्ट गर्छु नि। नमस्कार नमस्कार।
रमेशजी हुनुहुन्थ्यो, अलि नेटवर्क कमजोर भइरहेको थियो, त्यही भएर सबै कुराहरू बुझ्न गाह्रो भयो।
उहाँले मेरो भिजुअलै कहीँ गीत हरायो भने हजुर हजुर त्यही त हो।
मसँग सुरक्षित छ भन्नुभयो उहाँले। अहिले त युट्युब पनि त सुरक्षित ठाउँ हो नि हाम्रो, होइन? यसपालि उहाँले तिजको गीतको कुरा गर्नुभयो, भविष्यवाणी भनेर। यो गीत कस्तो हो, कमेडी हो कि?
यो सन्देशमूलक पनि हो। म अलिकति अन्धविश्वासमा अलिकति विश्वास गर्दिनँ होइन।
हजुर,
जसले ज्योतिषशास्त्र पढ्नु भएको छ उहाँलाई त म एकदम सम्मान गर्छु होइन। कोही के छ भने यसै चाहिँ गाउँतिर यसो अलिकति काम यस्तो गर्ने अनि चाहिँ नि म भविष्य गर्छु भने हेराउनीको चाहिँ लाई व्यङ्ग्य हो त्यो चाहिँ। केही कति कुराहरू यसै भन्दै भने अँ मिल्छ भने जस्तो हिसाबले कोही यही भगवान्को नामलाई लिएर अनेक लिएर धर्मलाई लिएर अलिकति ठगी गाने बाटो बनाएको देखेर मैले त्यसलाई व्यङ्ग्य गरेको थियो।
व्यङ्ग्य गर्नुभयो।
हजुर हजुर हजुर
यो व्यङ्ग्यात्मक गीत हो, लाखौँ है क्रस भएको छ नि, धेरै राम्रो भएछ।
हजुर 15-16 लाख हेर्नुहोस्,
यसपालिको सुपरहिट गीत होला सायद तिजको।
धेरैले हेर्नु भएको छ। हजुर
हजुर, कुराकानी अझै पनि हामी गर्नेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
होइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै छरेर, चिन्ता छैन केही मलाई अमेरिका ए मलाई बेलायत ए मलाई लन्डन पनि यही। यति मात्रै भने हजुर मैले। नमस्कार हजुर, धन्यवाद परिवार।
नमस्कार, धनरामजी हो?
हजुर हजुर,
के छ धनरामजी हालखबर?
मेरो एकदम ठिक छ हजुर। हजुरहरूको नि अब हस् हस् हस्
ल, आजको हाम्रो अतिथिसँग कुराकानी गर्नुहोस् है।
धनरामजी नमस्कार, आराम हुनुहुन्छ?
दादा नमस्कार। हजुर नमस्कार, एकदम आराम छु दादा।
नाम चाहिँ बडो लक्षण भएको, धन पनि भएको, भगवान्को नाम पनि राम पनि भएको।
हो र भने
अनि थाहा छ मलाई पक्कै पनि मेरा गीत सङ्गीतलाई माया गर्नुभएको छ, सुरुमा मिठो गीत गाइ पनि हाल्नुभयो।
हजुर हजुर।
अनि मैले धेरै दर्शक श्रोतालाई भनिरहेको छु, किनकि मलाई सल्लाह सुझावको खाँचो पनि छ। गीत गरिरहने क्रममा, गीत गाइरहने क्रममा आज आफै अलिअलि अभिनय पनि गरिरहेको छु।
अनि
अभिनय गरिरहने क्रममा केही गल्ती कमजोरी पक्कै पनि भएको छन्। मैले सुधार्ने कुराहरू केही छन् भने मलाई भनिदिनु होला है।
गल्ती कमजोरी हस् दादा, कस्तो भन्दा गल्ती कमजोरी भनेर कुनै कुनै ठाउँमा आफ्नो पनि हजुर पनि होला, सबैको हुनसक्छ, तर त्यसलाई सुधार्दै पनि जानुभएको छ हजुरले। त्यो कुरो कुनै ठुलो कुरो भएन, त्यो त गर्दै जाने कुरो हो होइन।
हजुर हजुर
कस्तो भन्दा गीतमा चाहिँ तपाईँले एकदम समय सान्दर्भिक निकालिदिनुहुन्छ, समय सान्दर्भिक गीतहरू निकालिदिनुहुन्छ, तर हजुरकोमा एउटा टटकार आरोप चाहिँ के छ भन्दा त्यसको गीत चाहिँ त्यसलाई चाहिँ अलिक तोडमोड गरेर अलिकति रत्तेरी गीत बनाउनु हो अरे भन्ने मात्रै हुन्छन् है।
अहिले शोभाजीले
अर्को भने त अब यो देशको लागिमा यो अब नाकाबन्दी भएको बेलामा त्यही गीत निकालिदिनु भएको छ।
हजुर
अब जुन अल्छी अल्छी मान्छेहरू जुन छन्, अब बस्दा पनि ढाड दुख्ने, उठ्दा पनि ढाड दुख्ने, त्यस कुरालाई नि व्यङ्ग्यात्मक तरिकाले त्यसलाई पनि समाजमा राम्रै सन्देश फैलाउनु भएको छ। अब रोदी घरदेखि लिएर दोहोरीसम्मको देखि सबै साँझको पनि कुरा गर्नुभएको छ। अरू त सबै राम्रो छ दादा। अब हामीले गर्नुपर्ने यो युवाहरूले गर्नुपर्ने, अब देशलाई अब विदेश जानेहरूको लागि पनि जनचेतना ल्याउनु भएको छ, धेरै राम्रो छ दादा, मलाई मन परेको छ
एकदम धन्यवाद, धन्यवाद धनरामजी।
मलाई एकदम खुसी छु म।
धनरामजी धेरै धेरै धन्यवाद।
हजुर ल दिजु अहिले राखेँ, अब फेरि गरौँला फोन।
हस् हस् हस्, नमस्कार।
नमस्कार।
धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। आज हामीसँग पशुपति शर्माजी हुनुहुन्छ, उहाँसँग कुराकानी हामी प्रत्यक्ष प्रसारणमा गरिरहेका छौँ। तपाईँले पनि हामीलाई केही जिज्ञासा छन्, केही सुधार्नु पर्नेछ, अबको साङ्गीतिक यात्रा उहाँको कस्तो रहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँले हामीलाई 410 7006 मा फोन गर्न सक्नुहुनेछ। अहिलेलाई विश्राम, विश्राम लगतै हामी आउनेछौँ।
केही छिनको विश्रामसँगै पुनः स्वागत छ यहाँहरूलाई। टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार दिजु,
हजुर, को बोल्दै हुनुहुन्छ?
म ओखालढुङ्गाबाट अर्जुन कार्की।
अर्जुनजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
पशुपति शर्माज्यू।
ल, उहाँसँग कुराकानी गर्नुहोस् है।
हवस् दिजु।
अर्जुनजी नमस्कार,
नमस्कार दाई, एकदम आरामको साथ।
आराम हुनुहुन्छ? अनि ओखलढुङ्गातिर एकदम
ओखलढुङ्गातिर पनि एकदम ठिक छ दाई।
अहिले त पानी परेको छैन होला आजभोलि।
धुमिरहेको छ।
ए हजुर हजुर। अनि केही सल्लाह सुझाव?
सल्लाह सुझाव त अब हजुरको पुरा अब चाहिँ के भन्ने, अब हजुरको कसरी प्रशंसा गर्ने दाइ हामीले। अब अब देशको चाहिँ परिस्थितिलाई मूल्याङ्कन गरेर देशको चाहिँ विषयमा चाहिँ गीतहरू गाइराख्नु भएको छ।
धन्यवाद,
अब त्योभन्दा नि अब जस्तो अहिले अब तराईको बाढी पीडित छ, त्यसको विषयमा नि यसो हजुर त्यसरी गइदिनुहुन्छ कि त्यस्तै हो। सबै राम्रो गर्दै जानु, हजुरले गाएको राम्रो छ, खुसी छौँ हामी।
एकदम धन्यवाद, धन्यवाद अरुणजी। यहाँहरूको सल्लाह सुझाव अनुसार गीत सिर्जना गर्ने कोसिस गरिरहेको छु, गाउने कोसिस गरिरहेको छु। तपाईँले दिने माया आशीर्वाद सधैँ दिइराख्नु होला।
हजुर दाइ, अनि हजुरलाई चाहिँ हामीले भेट्न खोज्दाखेरि चाहिँ हजुरको प्रोग्रामहरू यसो हेर्न खोज्दाखेरि के अरे चाहिँ गर्नको लागि चाहिँ कुन ठाउँमा चाहिँ हामी आउँदाखेरि हजुरलाई चाहिँ प्रत्यक्ष भेट्न सकिन्छ होला?
अब त्यही हो, मैले अघि पनि भनेको छु, म काठमाडौँमा रहेँ भने त म कि स्टुडियोतिरै व्यस्त हुन्छु कि घरको रुममै हुन्छु। म चाहिँ काठमाडौँ सामखुसी बस्छु होइन, न त सके धेरै जसो चाहिँ नि कार्यक्रम बाहिर भइरहनु हुँदाखेरिमा चाहिँ नि अलिकति गाह्रो छ। तपाईँ काठमाडौँ आउने बेलामा मलाई कन्ट्याक्ट गर्नु होला।
हजुरलाई कन्ट्याक्ट कसरी गर्नु त फेरि?
आज शोभाजी यो सबै जिम्मा मैले शोभाजीलाई लगाइदिएको छु। आज कार्यक्रम सक्ने बित्तिकै शोभाजीलाई यही नम्बरमा फोन गरेर तपाईँ लिन सक्नुहुन्छ।
अर्जुनजी, ल मलाई कार्यक्रम सिधेपछि फोन गर्नुहोस् है।
हवस् दाइ, thank you दाइ। हजुर हवस् दिजु,
हस् अर्जुनजी, खुसी लाग्यो, हामीलाई सम्झँदै गर्नुहोस्।
हस् नमस्ते।
जनता टेलिभिजन हेरिराख्नु होला है।
हवस् दिजु, हवस् दिजु, बाई बाई।
हस् नमस्कार, धन्यवाद। अर्जुनजी हुनुहुन्थ्यो ओखलढुङ्गाबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। प्रत्यक्ष यसरी हाम्रो दर्शक महानुभावहरूले फोन मागिराख्नु हुँदाखेरि तपाईँलाई पनि त डिस्टर्ब होला नि। मैले फोन गर्दाखेरि तपाईँ उठाउनुहुन्न आजको कार्यक्रमको लागि।
होइन ठिक छ नि।
हुन त हिजो मैले सम्झाइसकेकी थिएँ, तर बिहान पनि
होइन यस्तो मेरो फोन कम त कम उठ्छ एकदम, किनकि सकेसम्म साइलेन्समै हुन्छ फोन चाहिँ।
हजुर
मेसेज आयो भने त्यहाँदेखि म त तुरन्त रिप्लाई गरिहाल्छु त्यो।
म्यासेजको चाहिँ रिप्लाई गर्नुहुन्छ है।
हजुर हजुर।
अब धेरैजना साथीहरूले भन्नुभयो मधेस पनि जाने हो कि भनेर। हुन त देशको लागि तपाईँले गीत बनाइसक्नु भएको छ।
होइन त्यो बेलामा पनि म जाने कोसिस गरिरहेको थिएँ, बाहिर बाहिर भयो होइन। अब फेरि त्यहाँ गएर देखेर मात्रै पनि हुने जस्तो लाग्दैन मलाई चाहिँ। त्यही अनुसार त्याग, त्यही अनुसार तपस्या पनि चाहिन्छ। अनि म पनि हामी राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान नेपालबाट हामी धेरैजना पनि त्यहाँ उपस्थित भएको थियौँ, दाइहरू पनि जानुभएको थियो होइन।
हो हजुर,
हामी संस्थागत रूपमा हामीले सहयोग गर्ने कोसिस गरिरहेको छौँ र गरिरहेको छौँ पनि।
हो, संस्थागत रूपमा जानु पनि भएको थियो।
पहिला हजुर हजुर भूकम्पको बेलामा होस् या अहिले बाढी यो हुँदा पनि हामी संस्थागत रूपमा चाहिँ नि हामी जहाँ त्यहाँ पुगेका छौँ।
हजुर हजुर। तर हामी फेसबुकमा, फ्यान पेजमा, सामाजिक सञ्जालहरूमा केही परिहाल्यो भने, विपत्ति हाम्रो देशमा केही परिहाल्यो भने कलाकार गइहाल्नुपर्छ भन्नुहुन्छ, नेताज्यूहरूलाई भन्नुहुन्न, जसले देशको चाहिँ ढुकुटी रिताइराख्नु भएको छ उहाँहरूले। कलाकारले रिताएको छैन नि, कलाकार त परिश्रम गरेर खाने हो नि।
त्यही दिन हुन्छ नि। अब मेन होइन, हामी त्यो भित्र हृदयबाट दया आएर एकदम माया लाएर अरूको पीडामा रहँदा आफूलाई पनि आँसु झर्ने भएर मात्रै हो हामी। तर मेन मुख्य निकाय चाहिँ नि सरकार निकायबाटै त्यो पहल हुनुपर्छ। कसरी समाधान गरिन्छ, कति भोका नाङ्गा त्यही पीडितहरूलाई कसरी एउटा सुरक्षित ठाउँमा लान सकिन्छ भनेर सरकार निकाय बढी सक्रिय रहनुपर्छ। हामी पनि अरू रोइरहँदा, अरू पीडा भइरहँदा हामी पनि रमाउन सक्दैनौँ, हाँस्न सक्दैनौँ, गाउन सक्दैनौँ, अनि हामी पनि दगुरिहाल्छौँ।
हो, गाह्रो छ कलाकारहरूलाई, जताबाट पनि चेपमा परेछ कलाकार चाहिँ।
हजुर हजुर, हो
दुईटा तरुलको त्यो ढुङ्गाको चेपमा परेको जस्तै कलाकारहरू जताबाट पनि चेपिरहेको छ। अनि सबैजनाले कलाकारबाटै आश राख्नु भएको छ यतिखेरको समयमा।
हो एकदम गाह्रो।
कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्ते दी,
हजुर, को बोल्नुभयो?
म उर्मिला पौडेल
कहाँबाट उर्मिलाजी?
कपनबाट हो।
कपनबाट। आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
हजुर थाहा छ।
ल, उहाँसँग कुराकानी गर्नुहोस् है।
उर्मिलाजी नमस्कार,
नमस्ते दा।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। हजुरलाई?
एकदम आराम छ। हजुर रुगा लाग्यो जस्तो मानिरहेको छु मैले त।
हल्का।
हल्का त्यही त, एकदम स्वास्थ्य ख्याल गर्नु होला।
हजुर हजुर धन्यवाद।
अनि त्यस्तो केही छ सल्लाह सुझाव?
हजुरको गीतसँग एकदमै अब एकदमै फ्यानै हो म हजुरको।
हजुर हजुर,
हजुरको अझ उन्नति प्रगतिको कामना गर्छु। अझ राम्रो राम्रो गीत सङ्गीतहरू निकाल्दै जानु।
एकदम thanks, एकदम thanks,
यति नै हो।
एकदम धन्यवाद छ। ल गीतसँगै सुनिरहनु होला। अहिले पनि दसैँ गीत पनि हिजोबाट बजारमा आएको छ, कसो ठुलो खाम भनेर होइन, दसैँ तिहार अलिकति व्यङ्ग्य पाराले, त्यसलाई पनि हेरिदिनु होला।
एकदमै। ए हजुर, युट्युबतिर नि हेरिरहेको हुन्छ हजुर गीतहरू।
हजुर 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 हजुर,
मनपर्छ एकदमै।
एकदम धन्यवाद छ।
हस् त।
उर्मिलाजी, धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोला है।
हजुर दी। हजुर धन्यवाद।
ल आफ्नो ख्याल राख्नुहोला तपाईँ।
हस् हस् भाइ।
हस्, नमस्कार।
नमस्ते।
उर्मिलाजी हुनुहुन्थ्यो कपनबाट। मलाई भित्र एमसिआरबाट यति कराइरहनु भएको छ हाम्रो सरहरूले है, गीत गाउनु पऱ्यो गीत गाउनु पऱ्यो भनेर फोन दिइराख्नुहुन्छ, अनि कतिखेर गीत गाउने त। दसैँको गीत हामी सुन्छौँ, यहाँले दुईवटा गीत गर्नुभएको छ, आइसकेको पनि छ युट्युबमा छोटो समयमा।
हजुर, दुइटा, एउटा रोइला गीत हो खास त होइन, देवीका गीतसँग गाएको छु, त्यहाँ दसैँ शब्द हो तर विशेष दसैँ होइन, अर्को एउटा दसैँ तिहार विशेष छ, त्यही रोइला गीत सुनाउँछु थोरै।
हजुर
त्यो एकदम हतारमा सिर्जना गरेर यो डल्ले साबुन भन्ने गीतको सुटिङको दिनमा म सुटिङ गर्दै गर्दै बनाएको गीत हो, किनकि देवीका केसीजी एकदम हतारमा बाहिर जानुपर्ने, भोलिपल्ट लिपसिङ गर्नुपर्ने भएको कारणले गर्दा त्यो दिन बनाउनै पर्ने।
हजुर, ओहो,
म लगभग 10 बजीदेखि सुटिङ गएको, लगभग 3 बजीतिर गीत बन्यो, 4 बजीतिर एरेन्ज पठाएँ फोनैबाट होइन, बेलुका भोकल गरेर गीत ठिकै ठिकै भएको छ, राम्रै छ। म छोटो सुनाउँछु।
अच्छा,
हे पोरै भेट्ने भन्थ्यौ भेट भएन एक बरिस, छैन मनमा रिस। पोरै भेट्ने भन्थ्यौ भेट भएन एक बरिस, छैन मनमा रिस। हे पोरको भेट अहिले अहिले भेट कहिले हो, त्यही सोधेको मैले हो। पोरको भेट अहिले अहिले भेट कहिले हो, त्यही सोधेको मैले हो।
थकै पनि लाग्दैन है, कति गाउनुहुन्छ स्टेजमा त झन् आजकल अभिनयतिर लाग्नु भएपछि स्टेजमा पनि अभिनय गर्नुहुन्छ, डान्स गर्नुहुन्छ।
होइन, बढी एकदम उफ्रिन लाग्छ, किनकि यो खास देख्दा चाहिँ दर्शकलाई पनि रमाइलो, आयोजकलाई पनि नाचेर गयो भन्ने पनि हो नि। खास के छ भने नाच्यो भने मेन फाइदा आफूलाई हो रहेछ कि।
हजुर, अँ,
मेरो कोलेस्ट्रोल, सुगर, प्रेसर, युरिया सब बढाएको थियो, डक्टरले 1 घन्टा दौडिनुपर्छ भन्नुभएको थियो, बिहान सुते सुते गर्दो रहेछु।
हजुर हजुर हजुर,
त्यसो साटो स्टेजमा गएर नाचेपछि मेन फाइदा मलाई, देख्नेलाई पनि रमाइलो, आफू खुसी त संसार खुसी भने जस्तो।
आहा, जगतै खुसी है।
त्यही भएर आफू एकदम नाच्ने, हाँस्ने र रमाउने प्रयास गरिरहेको छु।
पशुपति शर्मा कस्तो गायक हुनुहुन्छ? तिजमा मात्रै मैले भनिनँ, समग्रमा।
होइन, म के छ भने जे देख्छु त्यसलाई गीत त गाइहाल्छु मैले होइन।
हजुर,
सामाजिक कुराहरू म गाउँघरमा गइरहँदा देखेको घटनालाई पनि मैले गीत बनाइदिइहाल्छु। अब विदेश गएँ भने पनि आएर गीत बनाइहाल्छु, अमेरिका त्यसरी बनायो, ढाड दुखेर मारेर पनि गाउँको भाइहरूलाई या अरूलाई देखेर बनाइदियो हो, म बनायो मैले होइन। अब तिजका गीत त गाइरहेको छु, माया गर्नु भएको छ, जस व्यङ्ग्यात्मक गर्छु। मेरा सुन्दा गीत एकदम ठट्यौली लाग्छन्, रमाइलो लाग्छन्। अलिक सतहीमा दौडेर सुन्यो भने मेरा गीत सतही छन्, अलिकति गहिरिने प्रयास गऱ्यो भने केही गहिराई पनि छन्, त्यसभित्र सन्देश पनि दिने प्रयास गरिरहेको छु। रमाइलोसँग मनोरञ्जन सँगसँगै सन्देश दिने प्रयास छ मेरो सिर्जनामा।
तपाईँसँग कुरा गर्न टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार,
हेलो दिदी नमस्ते।
हजुर, को बोल्नुभयो?
म समुद्र केसी स्याङ्जाबाट।
स्याङ्जाबाट के भन्नुभयो?
समुद्र केसी।
समुद्र केसी।
समुद्र केसी।
हजुर।
समुद्रजीलाई रुगा लाग्छ?
हजुर।
रुगा खोकी लाग्छ कि क्या हो?
हजुर।
नाम समुद्र, अनि अहिले समुद्र अलि चिसो पनि छ, अलि धमिलो पनि छ, त्यो भएर रुगा लाग्यो होला तपाईँलाई।
त्यसै भने।
ल समुद्रजी, आजको हाम्रो अतिथि पशुपति शर्मासँग कुराकानी गर्नुहोस् है।
हस् दिदी।
समुद्रजी नमस्कार।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
एकदम आराम। हाम्रो स्याङ्जा कहाँ पर्यो?
अर्जुन चौपारी दाइ।
अर्जुन चौपारी। ल लगभग सँगै सँगै रहेछ।
हजुर हजुर,
अनि के छ स्याङतिर सबै आरामै हुनुहुन्छ?
एकदम आराम छु दाइ।
अनि के छ अब सल्लाह सुझाव?
होइन दाइ, हजुरको अहिलेसम्म सब राम्रो छ।
हजुर हजुर,
अहिलेसम्म हजुरले निकालेको गीतहरू सब राम्रो छ, पछि पनि निकाल्नुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु दाइ।
ए धन्यवाद छ। कोसिस गरिरहेको छु, यहाँहरूको माया पाइराखेँ भने, सद्भाव पाइराखेँ भने त म त गीत त गाइरहेको हुन्छु, सिर्जना गरेर आउँछु, यहाँले माया चाहिँ गरिरहनुपर्छ।
हस् दाइ, हस्।
हस् त नमस्ते।
समुद्रजी धेरै धेरै धन्यवाद। अब मौसम परिवर्तन हुने बेला छ, रुगाखोकी ज्वरोले सबैलाई सताइरहेछ, ख्याल राख्नु होला है।
हस् दिदी। हस् दिदी, हस्।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते।
समुद्र केसी हुनुहुन्थ्यो, आफ्नो गाउँले आउनु भएको छ, कसरी नबोलिकन बस्नु भनेर पनि सायद छिटो छिटो फोन गर्नुभएको होला उहाँले।
हजुर हजुर हजुर, मेरो सिर्जना त यही हो।
हजुर
अर्को विमल अधिकारी भाइले लय गर्नुभयो, के अरे भन्नुभयो, रामु खड्काजीको लय, दुईवटा साथीहरूको शब्द छ, मैले र विष्णु माझीले गाएको एउटा गीत छ। त किन म व्यवसायमा गायक त होइन, म त नि विमल भाइको भावना म्युजिकबाट आउने, भाइले एकदम माया फोन गरे गरे गर्नुभयो, मैले नाइ भन्नै सकिनँ होइन।
हजुर,
सुन्दा पनि गीत राम्रो रहेछ, यस्तो गीत गाएर घाटा छैन भनेर गरे त सायद भोलिबाट युट्युबमा आउँछ होला त पनि।
व्यावसायिक गायक त होइन, तर स्टेजको लागि तपाईँ व्यावसायिक गायक हो नि, स्टुडियोको लागि।
हो, स्टुडियोको लागि होइन, होइन स्टेजलाई त खाने पेसै त्यही होइन। अनि त्यसले गर्दा धेरै पछि भाइले भनेको 10 दिनसम्म सोचेर विचार गरेर एउटा गीत गाएको छु होइन, रित्तो झोला भन्ने आउँदै पनि छ त्यो।
ओहो, तपाईँलाई त आज यति धेरै फोन आइरहेको छ, मैले क्वेसन गर्छु फेरि फोन आइहाल्छ, फेरि एउटा क्वेसन राख्छु है भने फेरि फोन आइहाल्छ। अब के गर्नु, 2 बजे जानुपर्छ, लाइभमा छौँ हामी। नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सन्तोष महत, बालाजु हाइटबाट।
बालाजु हाइटबाट सन्तोष महत।
महत। हजुर।
सन्तोषजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
थाहा छ, पशुपति शर्माजी।
ल, उहाँसँग कुराकानी गर्नुहोस्, उहाँको गीत कस्तो लाग्छ क्वेसन राख्नुहोस्, उहाँलाई जिज्ञासा राख्नुहोस् है।
सन्तोषजी नमस्कार,
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु सर, तपाईँलाई?
एकदम ठिक छ, तपाईँहरूको मायाले आशीर्वादले।
हजुर।
अनि केही छन् कि सोध्नुपर्ने कुराहरू?
सोध्नुपर्ने कुरा केही छैन, तपाईँको गीतको फ्यानै हो।
एकदम thanks सन्तोषजी, एकदम thanks.
हजुर।
सधैँभरि माया गरिदिनु होला कि सुन्दै रहनु होला।
हजुर।
तपाईँहरूको मायाले मलाई लाग्छ म त्यस्तो ठुलो गायक हो भन्ने आवाज कहिले पनि हुँदैन। यहाँले यति माया गर्नुहुन्छ कि सबैजनाले, अनि म केही गर्नुपर्छ, केही गर्नुपर्छ, म केही फरक गर्नुपर्छ भन्ने आत्मबल आइरहन्छ। यो तपाईँहरूको माया भनेको छु नि, आशीर्वाद सधैँ रहिराखोस्। म गीत सिर्जना गरिरहन्छु, गाइ पनि रहन्छु।
हस्, राम्रो राम्रो गीत सिर्जना गर्नु।
हस्, धन्यवाद, कोसिस गर्छु।
हस् सन्तोषजी, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् सर, नमस्कार।
बालाजु हाइटबाट हुनुहुन्थ्यो सन्तोष महत भन्दै हुनुहुन्थ्यो। कुराकानी हामी निरन्तर रूपमा गरिरहेका छौँ। अब दोहोरी गीत कस्तो आउँछ यहाँको चाहिँ अलिकति फरक धारमा ल्याउने सोचमा हुनुहुन्छ कि होइन? जसरी मैले गरिरहेको छु, चलिरहेको छ मेरा गीतहरू।
होइन, अहिले अब यस लोकगीतका पनि धेरै प्रकारहरू छन् होइन। अब सालाइजो, टप्पा, मारुनी, यता देउडा लगायत धेरैलाई अनुसन्धान गरेर म सबै प्रकारका गीत गाउँ कि भन्ने आभास गरिरहेको छु। किन ठाडो बाका मैले अलिअलि कोसिस गरेको थिएँ रिता थापा मगरसँग एउटा, अब गाउँमा गाइरहने गीतलाई पनि ल्याएर गाउनुपर्छ भन्ने पनि लागिरहेछ। अब केही अलिकति समय रमाइला मात्रै गीत भए एउटा आत्मा स्वास्थ्य गीत पनि एउटा सिर्जना गरौँ कि भन्ने सोचिरहेको छु।
हजुर,
अनि मेरो आफ्नो पन्थ छँदैछ, त्यसले कुनै कुनै व्यङ्ग्यात्मक गीत, कुनै सन्देशमूलक गीतको चाहिँ अब तयारी गर्ने होला, पक्कै दसैँ तिहारपछि आउँछन् बजारमा।
सबैभन्दा बढी कमाउने गायकमा चाहिँ पशुपति शर्मालाई लिन्छ नि दोहोरीमा, किनभने दोहोरी बृहत भइदियो अहिले, पशुपति शर्मा नै चाहिन्छ स्टेजमा भन्नुहुन्छ।
होइन, कमाउने भन्दा नि कार्यक्रम चाहिँ बढी पर्छन् मलाई।
कार्यक्रम परेपछि त कमाइ भइहाल्यो नि होइन र?
अनि पैसा चाहिँ नि म यति नै धेरै चाहिन्छ, यति यही रेट चाहिँ अहिलेसम्म भनेको छैन, केही मात्र कहीँ कहीँ चाहिँ ल यति भन्ने गरेको छु। जस काठमाडौँ बसेर अहिलेसम्म खाना चाहिँ पुगिरहेको छ।
स्याङ्जामा घर बनाउनु भयो कि काठमाडौँमा बनाउने तयारीमा हुनुहुन्छ?
होइन, घर स्याङ्जामा बुवाकै घर, बुढो घर छ होइन, बुवाले बनाएको घर छ, यहाँ पनि बनाइसकेको छैन।
हजुर,
हेरौँ, मलाई त मेरो चाहना म त अमेरिकै भनेर गीत गाए जस्तै छु। गाउँमा गएर बाख्रा पाल्न मन लाग्छ, गाउँघरै गएर बस्नु मन लागिरहेको छ मलाई मनमा चाहिँ। अहिले पनि म स्याङ्जै गएर बस्छ भन्छ मेरो मनले चाहिँ।
अब कति वर्ष राज गर्छु यो क्षेत्रमा जस्तो लाग्छ यहाँलाई?
मलाई त अहिले राजगृह जस्तो लाग्दैन, सबैले माया गरेर मात्र हो। किनकि म कस्तो छु भने मभन्दा पछाडि को पुस्ता भाइ बहिनी बसी देख्यो भने म आफूले सानो देखाएको हुन्छु, समकालीनलाई देखे पनि म आफूले सानो देखाउँछु, अग्रसित म डराउँछु, धेरै बोल्दा पनि बोल्दिनँ होइन। अनि म आफूलाई जहिले पनि कमजोरी, मेरा धेरै कमजोर छन् म भन्ने मात्रै लागिरहेको हुन्छ मलाई। त्यो गर्दा गर्दै यति भइरहेछ होइन। अब हेरौँ, कोसिस चाहिँ गरिरहन्छु, किनकि मभन्दा धेरै राम्रो गाउने भाइहरू बहिनीहरू मेरो समकालीन साथीहरू अग्रजहरू हुनुहुन्छ, त्यही भएर त म के फरक गर्छु र एउटा फरक बाटो हिँडिरहेको छु र मलाई सरल सहज भएको छ।
के कारणले म चले जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यही फरक सिर्जना हो कि जस्तो लाग्छ मलाई, किनकि लोकगीतले लोकका भाव बोक्नुपर्छ, लोकका मर्म बोक्नुपर्छ। म ती लोकका कुरालाई नै टपक्क ल्याएर टिपेर गाउने प्रयास गरिरहेको छु। सायद ती धेरै कलाकारले गर्नु भएको छैन होइन। म एउटा स्वार्थी पनि भनौँ, बाटो पनि भनौँ होइन, को कोले के के गर्नु भन्दा के गर्नु भएको छैन भन्दा खोजिदिन्छु कि म नगरेको कुरालाई चाहिँ नि म आफूलाई गरिदिइहाल्छु, त्यसले गर्दा पनि हो।
त्यो कारणले पनि फरक धारको गायकको रूपमा अगाडि बढिरहनु भएको छ, त्यो कारणले पनि स्टेजमा सम्झिरहनु भएको हो कि जस्तो लाग्छ।
हजुर हजुर, त्यो पनि होला सायद, त्यही हो।
अब चाहिँ के गर्ने इच्छा छ भविष्यमा? यसो गर्छु यो क्षेत्रमा भन्नुभयो, फरक धारको गीतहरू लिएर आउँछु भनेर। यहाँलाई मन पराउने माया गर्ने लाखौँ हुनुहुन्छ। यहाँको एउटा गीतलाई कमेन्टमा गएर हेर्ने हो भनेदेखि तपाईँको यति धेरै चाहिँ शुभचिन्तक हुनुहुन्छ नि, हामी हेरिरहेका छौँ, देखिरहेका छौँ।
हजुर, खासै धेरै गाली चाहिँ खाएको छैन, कहिलेकाहीँ चाहिँ खान्छु पनि अलिअलि, अलि हजारवटा कमेन्ट आयो भने
हजुर, हाम्रो भूमिकाजीको गीतमा अलिअलि चाहिँ गाली खानुभएको थियो, शब्द अलिकति तिजको भएन भनेर
अलिअलि रतौली भनेर हो त्यो चाहिँ होइन। त्यहाँ सुरुको तिजबाटै सुरु गरेको थिएँ मैले भने सबै त्यही तिजको मात्रै गऱ्यो भने ल दिदी बहिनी मात्रै भनिरहनुपर्छ, नाच मात्रै भन्नुपर्छ, झन् एउटै गीत गाए जस्तो लाग्छ। त्यसले गर्दा सबै गीत फरक भन्दा के फरक गरौँ भन्ने हिसाबले मात्रै कोसिस हो त्यो मेरो चाहिँ, तैपनि माया गर्नु भएको छ।
माया गर्नुभएको छ।
हजुर,
आजको कार्यक्रमको हामी लगभग अन्त्यतिर छौँ, एउटा प्रस्तुति यहाँको सुन्छौँ। आज जनता टेलिभिजनको लोकमालामा यो सुनाउँछु भनेर केही त कल्पना गर्नुभएको थियो होला।
होइन अब गीत त अब नयाँ गीत पक्कै एकछिन बज्छ, मलाई एकदम मन पराएको गीत पनि ढाड दुखेर मारो हो होइन, किन किन त्यो गीत त मनपर्छ।
हजुर
म नि अल्छी अल्छी म पहिला पहिला होइन, अहिले नि अल्छी त अल्छी गायक मात्रै पर्छु म।
हजुर
धेरै सुत्न पनि सुत्दा नि ढाड एकदम दुख्ने, यो के गीत गिदाउनु गयो गिदाउनु पनि गाह्रो छ, सुत्दा नि गाह्रो छ, के र त सजिलो भनेर यसो सोद्धा गीतै बनाउँछु भने गीत बनायो, छोटो सुनाउँछु।
हजुर हुन्छ।
जान्ने मान्छे कोही भए बोल, सजिलो काम भन्देऊ न के होला, जे गर्न नि गाह्रो, हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हजुर आफ्नो
आफ्नै समस्याको लागि बनाउनु भएको गीत निकै नै चर्चित भयो।
हजुर
यहाँसँगै गायिकाहरू पनि चर्चामा, केही गायकहरू चाहिँ अरूको लागि गीत बनाइदिनु भयो भने, जस्तै हाम्रो रामजी, उहाँ आफै चल्नुहुन्छ, यहाँसँग गाउनुभएका गायिकाहरू चाहिँ गायिकाहरू पनि चल्नुहुन्छ।
हजुर हजुर हजुर।
धेरै फरक छ यहाँसँग गीत गर्दाखेरि।
मैले सकेसम्म भिजुअल गर्दाखेरि म गायिकालाई नै प्रस्तुत गर्ने एउटा कोसिस गरिरहेको छु। सकेसम्म त्यत्रो खर्च उहाँले गर्नुहुन्छ, त्यो खर्च गरिसकेपछि केही न केही प्लस पोइन्ट होस् भन्ने हिसाबले नै लागिरहेको छु।
हजुर,
र नयाँ नयाँ बहिनीहरू पनि धेरै आउनु भएको छ, धेरै हुन त उहाँ आफै प्रतिभावान हुनुहुन्छ, उहाँको आफ्नै आवाज राम्रो छ, कोहीले अभिनय राम्रो गर्नुभएको छ होइन। त्यसले गर्दा जस मैले चाहिँ सानो आधार चाहिँ दिएको छु र जस पनि पाइरहेको छु, कहीँ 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 जस पनि पाएको छैन। मैले यत्रो खर्च गरेर गीत निकालिदिएँ, त्यो मात्रै चलो भनेको चाहिँ एक दुई ठाउँ घटना छन् मेरा होइन, सुनेको छु।
सुन्नु भएको छ।
तर मनमा चाहिँ पाप छैन, म त्यो आफू मात्रै चलो, मै मात्रै हिँड्नुपर्छ, मै मात्रै खानुपर्छ भन्ने मान्यता चाहिँ छैन। म सबैजना अब म त अझ अहिले पनि हामी सँगै समकालीन बस्दाखेरि अब नयाँ नयाँ भाइ बहिनीलाई प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ भन्ने नै लागिरहन्छ मलाई। म त्यसरी हिँड्नु पनि रहेको छु।
यो मात्रै होइन, अर्को पनि गुनासो यहाँमाथि के छ भने यो वर्षको तिजमा धेरैजना गायिकाहरू जानुभयो अरे, तपाईँले मेरो लेभलको गीत गाउन सक्नुहुन्न, मेरो हाई छ, तपाईँको सक्नुहुन्न, लो छ भनेर पनि कतिको लागि गीत बनाइदिनु भएन अरे।
होइन, त्यो त्यसो फेरि के छ भनेदेखि गीत बनाइसकेपछि मैले पहिला त आफूले सुहाउनु पर्यो आफूलाई चाहिँ होइन। अब कोही कोही बहिनी के छ नि स्वरेर पुगेन भने त त्यो गीतको अर्थ र मर्म पनि नपुग्ला कि भन्ने हिसाबले मात्रै त्यसो भने, किनकि त्यो गाउन सक्नु भने होइन कि मैले उहाँसित तपाईँसित मैले गाउन सक्दिनँ भने हो कि तपाईँले मैसित सक्नु भने होइन कि म।
अनि उहाँले गुनासो मसँग पनि गर्नुभएको थियो, कस्तो गायक होला, पैसा त हामी तिर्छौँ नि, कति उहाँको दिन्छौँ नि, तर किन गीत मलाई सुहाउँदैन, म्याचिङ भएन भन्नुभयो अरे।
हजुर हजुर तेरो छ नि मेरो फेरि के छ नि मैले फेरि पैसै लिँदिनँ खास भन्यो भने। मलाई अहिले चौधरी गीत बनाइरहँदा कति दिदीबहिनीले चाहिँ नि धन्यवाद भन्नुभयो, कतिले भन्दा पनि भन्नुभयो भने कोहीले ल्याएर खाममा अलिकति पैसा पनि दिनुभयो होला होइन, कतिले गाली पनि गर्छ, त यत्रो गीत दुःख गर्छ, यत्रो हिँडिरहेको छस्, अब शब्द लेख्छ, लय गर्छस्, गाउँछस्, अभिनय गर्छस्, स्टुडियो धाउँछस्, उहाँ भिजुअल गर्ने धाउँछस्, किन नमागे पैसा भने गाली पनि गरेर ल्याएर दिनु पनि हुनुहुन्छ।
हजुर
तैपनि मैले चाहिँ मेरो यति रेट उति रेट भन्ने छैन। मैले एकदम बढी लिएको चाहिँ योपालि 20,000 कसले दिनुभएको थियो, त्यहाँदेखि मलाई एकदम बढी भएको थियो। कोहीलाई त मैले फिर्ता पनि दिन्छु अझ 5-7 हजार होइन मेरो, किनकि शब्द लय सङ्गीत स्वर आवाज सबैको चाहिँ नि मैले 20भन्दा माथि ल्याएको छैन, सबैभन्दा कम 8सम्म पनि ल्याएको छु, तर रेट पनि छैन मेरो होइन। त्यो पनि एक दुईजना कलाकारको त्यो।
हजुर हजुर
अनि त्यो मनमा लिएपछि नि मैले गीत चल्यो भने मलाई पनि फाइदा, मैले किन ल्याउँला यो भनेर एकछिन पिर लगाइरहेको हुन्छ होइन। अनि दुःख गर्नु भएको छ, बरु तपाईँ त एकदम पिरमानी पैसा पासी भनेर मेरो श्रीमती पनि गाली गर्छिन्। म त्यो खालको मेरो व्यवहार हो होइन, बानी त्यस्तो छ।
हजुर।
पैसाको लागि चाहिँ मैले काम गर्दै गर्दिनँ, मैले आत्मसन्तुष्टिको लागि काम गर्ने भएको कारणले गर्दा कहीँ कहीँ चाहिँ नि त्यो गीत मैले के भन्छ नि गायिकालाई गीत बनाउँदिनँ मैले कहिले पनि, मैले पहिला बनाउँछु अनि मैले गाउँछु अनि त्यसपछि मात्रै गायिकालाई ल्याएर गाउँ लाउने हो क्या म त्यो कारण।
आज कुरा क्लियर भयो नि त नि, सफा भयो नि त यी सबै कुराहरू होइन, के सत्य के झुट भन्ने कुरो।
हजुर हजुर हो।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धन्यवाद छ, एकदम माया गर्नुभएको छ। मैले अहिले भनेको छु तपाईँहरूको मायाले मात्रै म कलाकार बनेको हुँ होइन। आफूलाई त अझ पनि हो जस्तो लाग्दैन होइन, तर हो रहेछ क्या, यत्रो माया पाएर हो कि भन्ने जस्तो लाग्छ। सधैँ माया गर्नु होला, आशीर्वाद दिइरहनु होला। म चाहिँ नि गाउने, अब नाच्ने, रमाउने, जिन्दगीमा मनाउने पिर त सबैको छन्। म यहाँ घर निस्किने बित्तिकै घरमा छोरीको पिर, छोराको पिर, श्रीमतीको पिर, बुवाको पिर, आमा पिर, अनेक पारिवारिक झन्डा सबैलाई हुन्छ। तर सकेसम्म गीत हेर्दाखेरि इन्जोय गर्नुहोस्, रमाउनुहोस्, हाँस्नुहोस्, नाच्नुहोस् भन्न चाहन्छु सबै।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्ते।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आज हामीसँग चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै यहाँलाई पनि धन्यवाद, फोन गर्नुभयो, हेरेर साथ दिनुभयो। भोलि फेरि आउनेछु म 1 देखि 2 बजे कार्यक्रम लोकमालामा। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, आज्ञा दिनुहोला है त। नमस्कार।